हेलो एभ्रिवान एन्ड नमस्ते है सबैजनालाई। ल आज नेप्सेको अपडेट लिएर आएको छु है त। आज लाइभ आउन पाइनँ, छोटो भिडियो अपडेट हेर्नु होला है त। हामीले सुरुदेखि नै कुरा गर्दै आएको छौँ होइन, जुन यो फलिङ थियो होइन, यो 2550 सम्म चाहिँ फाइनल रिट्रेसमेन्ट भनेको थियो, त्योभन्दा स्लाइटली डाउन भनेको कति 2530 सम्म आएर राम्रो राइज आएको छ होइन। अनि अर्को कुरा पनि के गरेको थियो भने यो 2580 देखि 2660 को यो जुन रेजिस्टेन्स एरिया थियो यसलाई चाहिँ एकदम भोल्युम साइड ब्रेकआउट गर्नुपर्छ भन्ने कुरा गरेको थियो। आज भोल्युम साइड ब्रेकआउट पनि गरेको छ, एकदमै बुलिस क्यान्डल बनेको छ। अब यो हामीले यो बनाएको चार्ट अनुसार चाहिँ के छ भने हामीले चाहिँ यो जुन 2670 को रेन्ज होइन, यो 70 80 होइन, यो 70 देखि 2700 को रेन्ज चाहिँ होइन तपाईँको माइनर रेजिस्टेन्स, अनि त्यसपछि राम्रो रिटेस्ट, त्यसपछि 2800 देखि 2830 को टार्गेट भनेका छौँ होइन। यो चाहिँ म सिम्पली बुझाइदिन्छु होइन। अस्ति पनि हामीले के कुरा गरेको थियौँ भने यो यसरी झर्दाखेरि चाहिँ तपाईँको यो हायर लोस बनाउन आएको हो कि भन्ने कुरा गरेको थियो। त्यसपछि यहाँ तपाईँको साइडवेज बस्यो, ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, त्यसपछि राम्रो राइज गएको छ है। एकदमै पोजिटिभ हामी लिन सक्छौँ। अब चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ अब फिबोनाचीबाट एउटा म रिट्रेसमेन्ट देखाइदिन्छु होइन। फिबोनाची अनुसार चाहिँ के हो भने जहिले पनि 1 देखि 1.6 हेर्नुपर्छ। अब क्यान्डल हेर्दाखेरि हामीले 1.6 सम्म हामी लिन सक्छौँ होइन, जुन 2800 को रेन्ज होइन, होइन भने 2700 को रेन्जमा एउटा स्लाइटली होइन यो 1मा चाहिँ तपाईँको रिजेक्सन चाहिँ आउँछ है जहिले पनि। भनेको के हो भने अब प्राइस एक्सनबाट हेर्ने हो भने फेरि पनि यही रेन्ज है, जुन यो ग्याप थियो, यो ग्याप पोइन्ट भनेको कति थियो 2635 को रेन्ज, यसलाई ब्रेकआउट गरेको छ होइन। अनि अर्को ग्याप भनेको अब यो पोइन्ट छ हेर्नुहोस्, भनेको यो 2670 को रेन्ज छ र क्यान्डल भनेको यो भयो है त, भनेको 2700 है त। यो चाहिँ सिम्पली प्राइस एक्सनबाट भनिदिइरहेछ है यो चाहिँ। अब यसले चाहिँ के इन्डिकेट गर्छ भने चाहिँ भोलि चाहिँ सेलिङ आउँछ है, स्योर आउँछ है, भोलि सेलिङ आउँछ। अनि तपाईँको मैले भनिहालेँ यो रेन्ज जुन यो पोइन्ट है त, यो भनेको 2580 देखि 2600 को रेन्ज। अब चाहिँ के हुन्छ भने यसरी है हायर लोस है त, यही अथवा यो है त, यो दुईटा पोइन्ट चाहिँ एकदम याद गर्नुहोस्। त्यसपछि 2800 को हामीले टार्गेट लिन सक्छौँ। अब यो 2800 सम्म जाने पोसिबिलिटी नै हाई पनि किन छ भने अब अहिले हाम्रो यो मङ्सिर महिना चलिरहेछ हेर्नुहोस् होइन। अब मङ्सिर महिनाभरि नै राम्रो राइज जान्छ भनेको मतलब यो रेन्जसम्म चाहिँ जाने है, यो रेन्जसम्म चाहिँ जाने। अनि त्यसपछि तपाईँको फेरि पुस महिना भनेको चाहिँ तपाईँको क्लोजिङ महिना हो, त्यो भएर पुस महिनामा चाहिँ एकदम अवेर हुनुपर्छ है, टाइममै निस्केर अनि फेरि पुसपछि फेरि किन्नको लागि रेडी हुने है। भनेको यो रेन्जसम्म चाहिँ जाने देखिन्छ देख्न चाहिँ होइन। तर मैले भनिहालेँ हेर्नुपर्ने पोइन्ट भनेको चाहिँ यो 2670 देखि 2700 को रेन्ज चाहिँ एकदम ख्याल गर्ने है। भोलि सेलिङ त आउँछ है, स्योर आउँछ। यो एरियामा पार्सियल सेल गर्दा पनि हुन्छ होइन, इन्ट्राडे गर्दा पनि हुन्छ। सेल गरिसकेपछि अब जुन मैले यसरी डाउन गरेको छ नि, यो डाउनै आउनुपर्छ भन्ने पनि छैन होइन, डाउन पनि नआउन सक्छ, तर डाउन रिट्रेसमेन्ट गर्दाखेरि चाहिँ एकदमै हेल्दी हुन्छ हेर्नुहोस्। भनेको यो रेन्ज भनेको 2580 देखि 2600 को रेन्ज है, 2580 देखि 2600 को रेन्ज फेरि पनि रिट्रेस गर्ने, अनि त्यसपछि 2800 को टार्गेट हामीले लिन सक्छौँ हेर्नुहोस् है। अनि यो एरियामा फेरि के पनि हुनसक्छ भने माथि गएर तपाईँको यसरी साइडवेज पनि खेलिदिन सक्छ होइन, भनेको जस्तो हुनुपर्छ भन्ने छैन, तर यसरी प्याटर्न बनायो भने चाहिँ तपाईँको मार्केट एकदम स्ट्रङ भएर माथि जान्छ है। त्यो भएर भन्न खोजेको भनेको भोलि राइज भएर सेलिङ आउँछ है। भनेको फर्स्ट our चाहिँ तपाईँको बाइङ देखिन्छ हेर्नुहोस्, त्यसपछि सेलिङ आउने चान्स हाई छ। यो चाहिँ अब मेरो एनालाइसिस हो, हुनैपर्छ भन्ने छैन। मैले यसो एनालाइसिस गर्दाखेरि चाहिँ भोलि चाहिँ फर्स्ट our चाहिँ राइज गर्ने, त्यसपछि चाहिँ सेलिङ दिने है, त्यस्तो चाहिँ म प्रोबेबिलिटी हाई छ होइन। तपाईँहरू पनि एनालाइसिस गर्नु, त्यही अनुसार एनालाइसिस गरेर के गर्ने, डिसिजन के लिने भन्ने कुरा हो होइन। त्यो चाहिँ अप टु you. मैले देखेको चाहिँ भोलि इन्टरडे करेक्सन।
है, यो एरियामा चाहिँ सेलिङ आउने, त्यसपछि हल्का करेक्सन लिने अनि त्यसपछि माथिको राइज लिने है। प्रोभाबल चाहिँ धेरै नै हाई छ है त। अब सेक्टरको पनि एकचोटि हेरौँ के छ है। हाइड्रोको हेरौँ। ल, हाइड्रोको हामीले सुरुदेखि नै भनिरहेछौँ होइन, हाइड्रोको पनि सेम हो। ल, हाइड्रोको पनि तपाईँको यो रेन्ज भनेको अब भोलि चाहिँ माथि जाने, यो रेन्जमा ठोकिने, त्यसपछि स्लाइटली रिट्रेस गरेर अनि तपाईँको 3620 सम्म हामीले टार्गेट लिन सक्छौँ। भोलि पनि हाइड्रोमा अलिकति पम्प गरेर पछि सेलिङ आउन चान्स हाई छ है त हाइड्रोमा। ब्याङ्क हेरौँ। अब ब्याङ्क त धेरै लोमा छ होइन, ब्याङ्क त मैले भनिहालेँ, ब्याङ्क त एकदम किन्ने मौका हो होइन। अब यो एरियामा पनि नकिने कहिले किन्ने होइन, लङ टर्मको लागि एकदम बेस्ट हो ब्याङ्क होइन। यस्तो लोमा आउँदाखेरि पनि किन्नु भएको छैन भने ठिक छ। ब्याङ्कमा पनि अब भोलि यो एरिया होइन, यो एरियामा हल्का स्लाइड सेलिङ आउँछ हेर्नुहोस् होइन, सेलिङ आउने, त्यसपछि हल्का रिट्रेस गरेर फेरि पनि अनि अप ट्रेन्डको चान्स हाई हुन्छ यता ब्याङ्किङ पनि। त्यसपछि फाइनेन्स हेरौँ। ल, फाइनेन्सको यो एरियामा तपाईँको टार्गेट बिट गरेर झरेको थियो, फेरि यसले पनि हायर लोज बनाएको छ है। यसले पनि मिनिमम पनि टार्गेट भनेको यो एरियासम्म चाहिँ लिन्छ है त टार्गेट भनेको यो एरियामा फेरि पनि जाने होइन, स्लाइटली रिजेक्सन अनि त्यसपछि माथिको रेन्ज है त फाइनेन्सको। अनि त्यसपछि म्यानुफ्याक्चरिङ हेरौँ। अब म्यानुफ्याक्चरिङमा चाहिँ अब यो नयाँ आइपिओले गर्दाखेरि एकदम तानिरहेछ होइन सागर है, अरूले चाहिँ अरू स्टकहरू त्यस्तो राइज भएको छैन होइन। अब म्यानुफ्याक्चर पनि लगभग यो एरियामा होइन, अब सेलिङ एरिया छ भनेको अब यहीँ छ सेलिङ एरिया, यहीँ पनि छ होइन। भोलि अब यो पनि अब सागर भोलि यसो पम्प गरेर होइन अब तल पनि आउन सक्छ है त, त्यो पनि याद गर्नु म्यानुफ्याक्चरिङ, तर राम्रो छ है म्यानुफ्याक्चरिङ। त्यसपछि लाइफ इन्सुरेन्स है, यो पनि वाच लिस्टमा हालिदिएको थिएँ मैले। लाइफ इन्सुरेन्स एकदम फोकस गर्नुहोस्, किनभने ब्याङ्कले लगानी लाइफ इन्सुरेन्समा गरेको देखिन्छ हेर्नुहोस् है। अब यो पनि अब यसको लो भनेको यो पोइन्ट है त। अब लगभग भोलि लाइफमा पनि है करेक्सन आउँछ है, यो एरिया भनेको है करेक्सन आउँछ, त्यसपछि यो रेन्जसम्म फेरि पनि रिट्रेस गर्ने, यो एरिया गयो, त्यसपछि रिट्रेस, त्यसपछि यो हाईसम्म जाने अनि मात्र डाउन हुने है त लाइफ इन्सुरेन्स। त्यसपछि नन लाइफ हेरौँ। ल, नन लाइफको अब यही एरियामै अब रिजेक्सन खान सक्छ है, यही एरियामै भनेको भोलि चाहिँ अब करेक्सन आउने चान्स चाहिँ हाई भएकोले अनि यो ग्यापसम्म चाहिँ हामीले यसको टार्गेट राख्न सकिन्छ यता। अर्को छ होटल। ल, होटल पनि बढिरहेछ, होटल साइड बन्दीपुरले गर्दाखेरि बढिरहेछ, त्यस्तो छैन है, किनभने थोरै छ स्टकहरू पनि, त्यो भएर यसको पनि नजिकै छ। यस्तो भइरहेछ। अब जुन पनि यो नयाँ लिस्टेड कम्पनी छ यसले चाहिँ जे होस् चार्ट चाहिँ बिग्रिन दिएको छैन। हेर्नु त यो होटल जुन यो एकदम एग्रेसिभ डाउन थियो है, त्यसपछि कस्तो राम्रो चार्ट बनाइदिइरहेछ होइन, भनेको यो साइडवेज प्याटर्न हो। अब बन्दीपुर भोलि माइट बी है हुनुपर्छ भने चाहिँ भोलि बन्दीपुर सेल आउने चान्स हाई छ है। यसको एकचोटि बन्दीपुर हेरौँ, हेर्नुहोस् भोल्युम पनि इन्क्रिजिङ भइसकेको छ। भोलि फर्स्ट आवरमा चाहिँ सेल गर्दा हुन्छ है त बन्दीपुर। सागरको हेरौँ एकचोटि, सागर चाहिँ होल्डै गर्ने है, सागर चाहिँ होल्डै गर्नुहोस्। अनि झापा पनि होल्डै गर्नुहोस् है त। अर्को छ अर्डर इन्डेक्स हेरौँ। अर्डर इन्डेक्स पनि यो रेन्जसम्म हेर्न सक्नुहुन्छ है, यो रेन्जसम्म भनेको यो टार्गेट यसको पनि भोलि यो एरियामा हल्का सेलिङ आइदिन सक्छ अर्डर्सको पनि है। भनेको अब सेक्टर रोटेसन भयो भने त झनै बेस्ट होइन। अरू जुन टार्गेट बिट हुन लागेको छ अर्डर्स यसरी चलिदियो भने चाहिँ है तपाईँको मार्केट चाहिँ धेरै नै राइज हुन्छ। जुन यो नचलेको अर्डर्सहरू त्यति चलेको छैन होइन, भनेको यिनीहरू अरू सेक्टरमा तपाईँको करेक्सन आउने अनि यो नचलेकोमा चाहिँ फेरि राम्रो राइज भयो भने सेक्टर रोटेसन हुन्छ हैन, त्यसले गर्दाखेरि तपाईँको मार्केट साइडवेज हुन्छ हैन। यसरी चाहिँ फेरि मार्केट चाहिँ एकदम माथि जाने चान्स हाई हुन्छ। भनेको सेक्टर रोटेसन भयो भने चाहिँ सबभन्दा राम्रो है। ल, अर्डर्सको भयो। त्यसपछि इन्भेस्टमेन्टको हेरौँ। इन्भेस्टमेन्टको पनि यो एरियासम्म है हेर्न सकिन्छ है, यो एरियासम्म भनेको अर्डर सेक्टर इन्भेस्टमेन्ट सेक्टरहरू चल्न बाँकी छ हैन। जस्तै ब्याङ्किङ पनि चल्न बाँकी छ यो एरियासम्म हैन, यो एरिया अथवा यो एरियासम्म। अर्को फाइनेन्स चल्न बाँकी छ, त्यसपछि नन लाइफ चल्न बाँकी छ, लाइफ इन्सुरेन्सहरू अब लगभग करेक्सनमा छ, म्यान्यु पनि करेक्सनमा छ, करेक्सन फेजतिर जान सक्छ है। भनेको सेक्टर रोटेसन भयो भने चाहिँ तपाईँको इन्डेक्स चाहिँ अब तपाईँको साइडवेज बस्दिने त्यस्तो चान्स हाई हुन्छ हैन। लाइफ इन्सुरेन्स किन आउँछ भने भोल्युम एकदम ठुलो आइसकेको छ है, भोल्युम एकदम ठुलो आइसकेको छ, त्यही भएर यसमा चाहिँ करेक्सन आउँछ है। त्यही भएर नेप्सेमा चाहिँ भोलि है भोलि सेलिङ चाहिँ एक्सपेक्टेड छ है त यो रेन्जमा है, याद गर्नु होला। तर डराउने चाहिँ होइन है, डराउनु चाहिँ पर्दैन। मैले भनिहालेँ, आए पनि अब यो 2580 देखि 2600को रेन्ज अथवा 3500को रेन्ज, जे होस् एउटा फेरि माइनर करेक्सन आएर अनि त्यसपछि हामीले 2800को यात्रा चाहिँ हामी देख्न चाहिँ चाँडै पाउँछ जस्तो छ है क्यान्डल हेर्दाखेरि चाहिँ। भोलि माइट बी डोजी क्यान्डल है, डोजी क्यान्डल अथवा सेलिङ क्यान्डल है भोलि चाहिँ। अब के गर्ने कसो गर्ने त्यो चाहिँ अप टु you हैन। हल्का हल्का प्रफिट भएको खाएर फेरि तल बाइको लागि वेट गर्दा हुन्छ है त। Okay, thank you.